नमस्कार, सेलिब्रिटी फन टकको यो अर्को एपिसोडमा यहाँलाई स्वागत छ। टेलिभिजन अगाडि र संसारभर हामीलाई इन्टरनेटको माध्यमबाट एकैचोटि हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समाजका चिर परिचित व्यक्ति जसले सफलताको शिखर चुमेका छन् त्यस्ता व्यक्तिलाई हामी कार्यक्रममा बोलाउने गर्छौँ र उहाँहरूका जीवनका पानाहरू रमाइलो तरिकाले पल्टाउने कोसिस गर्छौँ। समाजका ती चिर परिचित व्यक्तिलाई आज प्रस्तुत गर्ने क्रममा नेपाली चलचित्र क्षेत्रका एक सफल निर्देशक, अझ म भन्छु वरिष्ठ निर्देशक हुनुहुन्छ आज मसँग। यस्तो निर्देशक हुनुहुन्छ जसले नेपाली चलचित्र क्षेत्रलाई एकदमै दर्शकहरूलाई हलसम्म तान्ने वातावरण बनाइदिनु भएको छ। एकदमै एकदमै स्पष्ट अभिव्यक्ति दिन सक्ने निर्देशकको रूपमा मैले उहाँलाई चिनेको छु र चित्रण पनि गरेको छु र सफल चलचित्रहरू दिने व्यक्तिको रूपमा पनि मैले चिनेको छु। अब उहाँको बारेमा अझै मैले भन्नुपर्दाखेरि नेपाली चलचित्र क्षेत्रका लागि जन्मेको एउटा निर्देशक भन्छु म उहाँलाई। अब यति भनिसकेपछि मैले उहाँलाई धेरै भूमिका नबानिकन परिचय गराउनतिर लागेँ यहाँहरूलाई। आज मसँग हुनुहुन्छ वरिष्ठ निर्देशक मिलन चाम्स, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, thank you so much.
अब अहिले केमा व्यस्त हुनुहुन्छ? व्यस्तताको कुरा गरौँ।
अब त्यही हो, चलचित्र क्षेत्रको मान्छे, चलचित्रमै व्यस्त छु। विरबिक्रम 2 जेठ 3 गते प्रदर्शन हुँदैछ, त्यसको तयारीमा।
हजुर, तयारीमै हुनुहुन्छ। चिन्दाखेरि दाइलाई एकदमै स्ट्रेट फरवर्ड मान्छे, जे देखेको छ त्यो चाहिँ मिलन चाम्सले भन्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले एकदमै विश्वास लिएको छौँ। सत्य कुरा बोल्ने निर्देशकको रूपमा चाहिँ हामीले चित्रण गरेको छौँ भन्दाखेरि अलिकति म सही हुन्छु होला त दाइलाई?
हो, मलाई धेरैले छुच्चो निर्देशक पनि भन्छन्,
त्यो बोल्ने
छिटो आवेशमा आइहाल्ने। त्यो सायद अलिकति स्पष्ट वक्ता भएर नै होला म, किनकि मनमा लागेको कुरा बेला बेलामा चाहिँ नि न्युजहरूमा आइरहन्छन्, कन्ट्रोभर्सीमा फसिरहन्छु म।
आलोचना हुने बेला बेलामा। हजुर हजुर
त्यो चाहिँ नि अलिकति प्रष्ट बोल्ने भएकोले गर्दाखेरि नै हो, किनकि म मनमा कुरा लुकाएर राख्न सक्दिनँ, अलिकति हक्की स्वभावको छु।
हजुर हजुर हजुर
त्यसै पनि निर्देशक भइसकिसके पछाडि, एउटा क्याप्टेन भइसकिसके पछाडि झन्डै प्रत्यक्ष अप्रत्यक्ष रूपमा झन्डै 200 जना चाहिँ इन्भल्भ हुन्छ एउटा चलचित्रमा।
हजुर लाई लिड गर्नु पर्यो। हजुर,
त्यो मान्छेलाई लिड गर्न सक्ने कमान्डर भइसके पछाडि त्यो मान्छे कमान्ड गर्न सक्ने क्षमता हुनुपर्छ।
त्यो अनुसारले नै हिँड्नु पर्यो।
अनि मैले सायद म व्यापारी भइदिएको भएदेखि मिठो बोल्थेँ होला, हाँसेर बोल्थेँ होला, अब मेरो चाहिँ नि ग्राहकहरूलाई फकाउनका लागि चक्लेट दिन्थ्यो होला होइन, अथवा तर अलिकति यो पेसा अलिकति त्यस्तै छ, किनकि धेरै मान्छेहरू चाहिँ नि प्रोफेसनल छैनन्, समयमा चल्दैनन्।
अह फकाउनको लागि। हजुर
त्यसै पनि हामी नेपालीहरू अलिकति समयलाई त्यति धेरै ख्याल गर्दैनौँ, छुच्चो पर्ने त्यो अवस्था आउँदो रहेछ क्या, अनि त्यो भएर अलिकति बढी छुच्चो
हजुर हजुर होइन, तर एउटा सफल निर्देशक मैले भने एउटा वरिष्ठ निर्देशकलाई आजसम्म यहाँ देखिरहँदाखेरि, नेपाली चलचित्र क्षेत्रमा देखिरहँदाखेरि अहिलेको अवस्थालाई अलिकति नेपाली चलचित्र क्षेत्रलाई हामीले कता कता धराशायी बनेको जस्तो अनि कता कता चलचित्रहरू खोइ कुन कुन धारमा गइरहेको जस्तो र यहाँ स्टारमा होडबाजी चलेर चाहिँ स्टारमा पैसा खनायो भनेदेखि चाहिँ फिल्म भयङ्कर चल्छ जस्तो भइरहेको छ दाइ। अब यो के स्टारमा पैसा खनाउँदा नै फिल्म चल्ने हो त, अरूको चाहिँ काम छैन के हो? हामीलाई यो पनि यो अलिकति विश्लेषण गरिदिनु पर्यो।
होइन। अहिले वास्तवमै भन्यो भने एकदम सही कुरा गर्नुभयो, किनकि अहिलेको सिचुएसन भनेको, अहिलेको समय भनेको एकदमै क्रिटिकल कन्डिसनमा छ नेपाली चलचित्र।
हजुर हजुर हजुर
तपाईँ विश्वास गर्नुहुन्न होला, आज बिहान म पशुपति गएको थिएँ, पशुपति भगवान्सँग पनि मैले यही चाहिँ प्रार्थना गरेँ। अन्तिम प्रार्थना गर्ने बेलामा चाहिँ नेपाली चलचित्र सही बाटोमा जाओस्, नेपाली चलचित्र चाहिँ बाँचोस्, नेपाली चलचित्र रहे पो हामी सबै बाँचिन्छ।
हजुर र बाँचिन्छ।
चलचित्र पत्रकार अथवा चलचित्रकर्मी भनौँ न, मेकरदेखि लिएर कलाकार, जब चलचित्र नै रहेन भने अब यही अवस्थाले जाने हो भने अबको 5-6 वर्षमा नेपाली चलचित्र रहँदैन, किनकि हामीलाई त्यसै पनि हलिउड र बलिउड फिल्मले डोमिनेट गरेको छ।
हो हो हजुर हजुर हजुर
हलमा तपाईँको यो लास्ट विकको कुरा गर्नुहुन्छ भनेदेखिलाई गत शुक्रबार 3वटा अङ्ग्रेजी चलचित्रको एकैचोटि सेन्सर गरियो।
हजुर
भनेको मतलब 3वटा चलचित्र अङ्ग्रेजी चलचित्र पनि शुक्रबार चल्दै थियो।
हजुर
त्यो कारणले गर्दाखेरि त्यसै पनि अङ्ग्रेजी फिल्मको हेर्ने चाहिँ नि धेरै लस्कर छन् काठमाडौँमा होइन, अथवा अहिले धेरै चाहिँ नि परिवर्तन भइसकेको छ।
हजुर
नेपाली फिल्म त्यतिकै पनि यी दुवै बलिउड र अङ्ग्रेजी चलचित्रले चाहिँ नि डोमिनेट छन्।
हजुर।
त्यो बाहेक चाहिँ नि चलचित्र क्षेत्रभित्रै चाहिँ नि अघि जुन चाहिँ नि स्टारको होडबाजी, कसले
अब हामीले पहिला बुझ्दाखेरि चाहिँ एउटा चलचित्र बनाउनको लागि चलचित्र निर्देशकको ठुलो हात सबभन्दा पहिला, त्यस पछाडिबाट कलाकार, त्यस पछाडिबाट रह्यो लोकेसन कुरा, त्यसपछि स्टोरी रह्यो।
त्यसका कुराहरू र अरू त छँदैछन् ती कुरा भन्दाखेरि त अहिले त कस्तो भनेदेखि फलाना हिरोइनलाई यति लाख दियो, हिरोलाई यति लाख दियो भनेपछि त हामीले चाहिँ के बुझ्छौँ भनेदेखि त अब हिरो र हिरोइनले मात्रै फिल्म चल्ने हो कि भनेर चाहिँ त्यो मनमा आइरहेको छ हामीलाई चाहिँ।
ए हो, एकदमै मेरो मनको कुरा गर्नुभयो तपाईँले भनेको एकदमै राइट कुरा हो।
हजुर
किनकि यहाँ चाहिँ नि सबैभन्दा ठुला कलाकारहरू भए।
हजुर
तपाईँले कतिपय कुराहरूमा न्युजहरूमा म कन्ट्रोभर्सीमा फसेको पनि देख्नुहुन्छ, दर्शकहरूले पनि देख्नु भएको छ।
हजुर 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 हो
त्यो कारणै यही कारण हो क्या, किनकि निर्देशकभन्दा माथि कोही पनि ठुलो हुँदैन। किनकि म निर्देशक भनेर होइन, एज अ टिम क्याप्टेन भएकोले गर्दाखेरि निर्देशकभन्दा ठुलो कोही पनि हुन सक्दैन।
हजुर हजुर ठुलो कुरो छैन। हजुर
अनि यहाँ चाहिँ नि खालि चाहिँ नि एउटा चलचित्र खेल्नु बित्तिकै चाहिँ नि सुपरस्टारको ट्याग, स्टार यति लाख उति लाख, रियालिटीमा भित्र अर्कै हुन्छ।
हजुर हजुर
तर बाहिर जुन दर्शकलाई चाहिँ नि झुक्काइन्छ यति लाख लियो उति लाख लियो भनेर चाहिँ नि, तर त्यो चाहिँ नि एकदमै सरासर गलत हो, दर्शकलाई झुक्काउने काम भइरहेछ क्या।
हजुर हजुर हजुर
अब अहिलेको समय अहिलेको परिप्रेक्ष्य भनेको त वास्तवमा भन्यो भने सबै कलाकार, मेकर, पत्रकारहरू सबैजना मिलेर चलचित्र क्षेत्रलाई कसरी उँभो लाने, कसरी माथि लाने भन्नेमा जानुपर्नेमा यहाँनिर चाहिँ एकअर्काको खुट्टा तान्ने होइन प्रवृत्ति चाहिँ नि अब कस्तो छ भनेदेखिलाई मैले केही दिन अगाडि एउटा स्ट्याटस पनि लेखेको थिएँ क्या।
हजुर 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 खुट्टा तान्ने प्रविधि। हजुर
कस्तो भने चलचित्र चाहिँ नि अर्काको चाहिँ नि चलेन भनेर चाहिँ पुरै मेकर मेकर बिच चाहिँ खिल्ली उडाउने, हाँस्ने, आखिर पालो त चाहिँ नि सबैको आइहाल्छ, किन खिल्ली उडाउने, सबै चलचित्रको चाहिँ विकास होस् भन्ने चाहना राख्नु पर्यो नि।
हजुर हजुर आइहाल्छ फेरि। हजुर हजुर
अहिलेको समय भनेको कस्तो भने मानिलिउँ कोही दुश्मन छ आफ्नो होइन, कम्पिटिटर छ, त्यो मान्छेको पनि चलचित्र चल्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ अहिले, नत्र भने चलचित्र क्षेत्र डुबिसकेको छ।
हजुर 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 हजुर
वास्तवमा एक वर्षमा अरबौँ पैसा डुब्नु भनेको चान्चुन कुरा होइन।
कुरा होइन।
नेपाली चलचित्रले अरबौँ पैसा डुबाएको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सबैजना मेरो आफ्नो मनको कुरा चाहिँ सबैजना मेकरहरू चाहिँ यो चाहिँ नि खालि चाहिँ नि दुनियाँ अर्काको खुट्टा तान्नु होइन, चलचित्र क्षेत्रलाई बदनाम गराउनुभन्दा बरु चाहिँ सबैजना मिलेर अगाडि बढौँ र मात्रै चलचित्र क्षेत्रको भविष्य राम्रो छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अब दाइ यस्तरी लामो समयसम्म हिजोको दिनमा त यस्तो स्थिति देखिएको थिएन होइन, यति लामो समयसम्म सक्रिय हुनुहुन्छ, यो भर्खर भर्खर आइरहेको छ यस्ता कुराहरू होइन, यस्ता कुराहरू भर्खर भर्खर।
थिएन। यसमा दोषी एज अ तपाईँ पनि पत्रकार हो, यसमा मलाई के दोषी लाग्छ, दोषी को हो भने दोषी वास्तवमा हामी सबैजना नै हो, मेकर पनि हो, कलाकार पनि हो, पत्रकारहरू पनि हो।
हजुर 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 कलाकार पत्रकारहरू पनि हो। हजुर
तर यहाँ कस्तो भइरह्यो भनेदेखि अहिले जुन त्यो युट्युब च्यानलहरू एकदमै किरा उम्रे जस्तै उम्रिरहेछन्।
उम्रियो। हजुर हजुर
अनि उहाँहरूलाई मेरो विनम्र आग्रह, आफ्नो युट्युब च्यानल बिकाउनका लागि अथवा चाहिँ नि आफ्नो युट्युब पैसा कमाउने माध्यम भन्दा पनि सही कुरा चाहिँ सत्य कुरा के हो त्यो कुरा आउनु पर्यो क्या।
हजुर हजुर सत्य कुरा के हो आउनु पर्यो।
भित्र टाइटल एउटा हुन्छ, भित्र कन्टेन्ट एउटा हुन्छ, टाइटल एउटा हुन्छ, खालि चाहिँ टाइटल पनि खालि चाहिँ नेगेटिभ नेगेटिभ मात्रै, यस्तो रे यस्तो भन्यो यस्तो भन्यो, जानेकै खालि कडा जवाब दियो रे, अनि विभिन्न किसिमको यस्ता यस्ता कुराहरू क्या।
हजुर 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 टाइटल आएछ,
अनि यो कुराहरूले गर्दाखेरि चाहिँ चलचित्र क्षेत्रलाई वास्तवमै भन्यो भने धेरै घाटा परेको छ।
अलिकति असर गाह्रो परेको छ।
र कलाकारको अघि मैले दोषी को को भन्दाखेरि कलाकार पनि दोषी हो।
हजुर
कलाकार पनि फेरि जहाँ पाए त्यहीँ गइदिने होइन, जहीँ पाए त्यहीँ गएर चाहिँ इन्टरभ्यू दिने र एकदमै चिप भइदिने, प्रमोसनको क्रममा चाहिँ नि पत्रकारहरू पनि नचिन्ने, अब जेन्युन पत्रकार को हो भनेर नचिन्ने र तपाईँको जहाँ पाए त्यहीँ गरिदिने।
हजुर हजुर चुप भइदिने अनि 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 पत्रकार पनि नचिन्ने, को कस्तो पनि नचिन्ने। हजुर नचिन्ने। हजुर
अझ झन् टिकटकले त यसरी बनाइदियो, किनभने दर्शकहरूले कलाकारहरूको हरेक चिज देख्न थाले पछाडि हलमा के हेर्न जान्छ, केही पनि जाँदैन, आफ्नो बेडरुममै छिराइदिने होइन।
हजुर हजुर हजुर
स्विमिङ खेलेको पनि आइरहेछ, केक काटेको पनि आइरहेछ, हिँडेको पनि आइरहेछ, खाइरहेको पनि आइरहेछ, त्यो कति हेर्दा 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 अनि फेरि टिकटकमा यति धेरै आउँछन् कि कलाकार, किन त्यो मलाई अचम्म लागेर आउँछ क्या होइन।
हजुर वाक्क लाग्छ।
त्यो कलाकारको देखिने अभिनय जब टिकटकमै आइसकेको छ भने दर्शक कहाँ जान्छ हलमा, जाँदै जाँदैन नि
अब म यही कुरा त्यसो भएदेखि चाहिँ एउटा निर्देशक जसले राम्रा राम्रा चलचित्र दर्शक माझ दिइराख्नु भएको छ, फिल्म राम्रो बन्नको लागि चाहिँ के चिज चाहिने रहेछ त? त्यसो भए हामीलाई त्यो भनिदिनुहोस् न त।
होइन। चलचित्र राम्रो बन्नको लागि त मेन त कन्टेन्टै हो। अघि जुन तपाईँले स्टारको कुरा उठाइराख्नु भएको थियो नि, होइन होइन हो त्यस्तै हो, त्यस्तै त्यो हो
हजुर अहिले त हामीलाई त्यस्तै लागिसक्यो होइन, अहिले त हामीलाई त त्यस्तो लागेको छ नि त। अब स्टार यति लाख दियो उति लाख दियो भनेपछि त हामीलाई त के लाग्छ भनेदेखि त फिल्म त स्टारले मात्रै चल्ने रहेछ भन्ने जस्तो लाग्यो। हिजोको दिनमा त हामी त हिजोको दिनमा त हामी त स्टोरीको लागि चाहियो, डिरेक्टर राम्रो हुनु पर्यो होइन, डिरेक्टर खाँदेको हुनु पर्यो।
होइन, त्यो गलत हो हो
अब त्यो फिल्मलाई लिड गर्ने काम भनेको त एउटा डिरेक्टरको हो नि त, त्यो कलाकारलाई त्यो स्टारलाई पनि घुमाउने काम त डिरेक्टरको हो नि त होइन।
हो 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 हो
त्यो लागेको ठाउँमा त अहिले हामीलाई त कस्तो लाग्यो भने स्टारमा पैसा लगाएपछि चाहिँ फिल्म चल्छ भन्ने जस्तो भइसक्यो क्या। अब फिल्म राम्रो बन्नको लागि चाहिँ के चाहिने हो?
होइन, त्यो केही समय अगाडि चाहिँ नि स्टारमा पैसा हाल्दाखेरि इनिसियल चाहिँ जान्छ, त्यस पछाडि कन्टेन्टले चल्ने भन्ने थियो।
हजुर हजुर
अब त त्यो पनि रहेन जस्तो लाग्छ मलाई त।
यहाँ मेगा स्टार सुपर स्टारको ट्याग दिइरहेको छन् होइन, यो ट्यागको विषयमा चाहिँ के भन्नुहुन्छ? र अब हामीले बुझ्ने हो भनेदेखि चाहिँ जस्तो महानायक राजेश हमाललाई ट्याग दिएको छ, धेरै वर्ष पछाडि चाहिँ उहाँको काम र उहाँलाई हरेक कुराहरू कदर गरेर चाहिँ महानायकको ट्याग दिएको छ। जस्तो भुवन केसीको कुरा गर्ने हो भने भुवन केसीले आफ्नो चाहिँ जुन मेन्टेन गर्नुभएको छ उहाँलाई त्यो मेन्टेन गरे अनुसारको चाहिँ सबैले बुझ्दाखेरि सरस्वती बुझ्दाखेरि चाहिँ सदाबहार नायक भुवन केसी भनेर ट्याग दिएको छ, धेरै पछि दिएको छ, धेरैवटा फिल्म छ। अब करिश्मा मानन्धरलाई सुन्दरी सदाबहार नायक भने उहाँले आजको एजमा पनि उहाँले त्यो कुरालाई मेन्टेन गर्नुभएको छ, त्यो ट्याग दिएको छ। अब रह्यो कुरा यहाँ मेगा स्टार र सुपर स्टारको ट्याग आएको छ होइन, यो चाहिँ कुन आधारले र कसरी चाहिँ के भन्नु, यो विषयमा चाहिँ अलिकति हामीलाई बुझ्न मन लाग्यो दाइ।
ट्याग चाहिँ नि खोइ कसरी दिन्छ, कहाँबाट आउँछ, यो म पनि अनभिज्ञ छु।
हजुर, हामीलाई नि एकदम अलिक बुझ्न मन लागेको। हजुर, त्यो चाहिँ हजुर
एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिलाई जस्तै मैले हिजो क्या र मैले दयाहाङलाई, दयाहाङ मेरो मनपर्ने कलाकार हो र हिजो मलाई स्टार भनेर सम्बोधन गर्ने मलाई एकदमै अप्ठ्यारो लाग्यो।
हजुर हजुर
तर दयाहाङ मैले हेर्दाखेरि चाहिँ फेरि स्टारकै रूपमा लिन्छु, स्टारकै रूपमा लिन्छु मेरो मनबाट।
स्टार हो। हजुर हजुर
तर यो चाहिँ नि star, mega star, super star भन्ने यो ट्यागले गर्दाखेरि मैले चाहिँ के भने कहिले कहिले नबिलाउने तारा भनेर सम्बोधन गरेँ क्या।
हजुर
किनकि मलाई अप्ठ्यारो लाग्यो, मलाई मनबाट चाहिँ म स्टारै हो भनेर नै मलाई लाग्छ।
लाग्यो लाग्यो लागिरहेछ।
तर यो चिज, यही चाहिँ नि ट्यागहरूले गर्दाखेरि मलाई सम्बोधन गर्ने अप्ठ्यारो लाग्यो क्या। अनि यो कसरी, किनकि मैले देखेको छु त नि एउटा फिल्म खेल्नु बित्तिकै चाहिँ सुपर स्टार भनेर छ, युवा स्टार भनेको छ होइन।
हजुर
अब तिन चारवटा फिल्म खेल्नु बित्तिकै चाहिँ नि मेगा स्टार अथवा सुपर स्टार भनेको छ, कसरी भन्छ I don't know.
हजुर हजुर
मलाई त लाग्छ कि किनकि एउटा कलाकारले त्यो टाइटल पाउनको लागि कन्टिन्यू हिट फिल्म दिएको हुनुपर्छ जस्तो लाग्छ मलाई ती कलाकारहरूले।
हजुर हजुर
र चाहिँ नि सुपरस्टारका मा चाहिँ नि ट्याग भिरिन्छ जस्तो लाग्छ होइन, कन्टिन्यू फिल्म हिट हुन्छ।
हजुर
जबकि त्यो कलाकारले फिल्म खेलिसके पछाडि फ्लपै नहोस् क्या, त्यो कलाकारले गर्दाखेरि दर्शक आओस्, त्यसलाई भनिन्छ सुपरस्टार जस्तो लाग्छ मलाई।
नहोस्। हजुर दाइ, अब एकैछिन म यहाँको वीर विक्रम 2 को बारेमा कुरा गर्न चाहन्छु होइन। अब रिलिज मिति तोकिसक्नु भएको छ होइन, कस्तो वीर विक्रम 2 कस्तो चलचित्र?
एकदमै मनोरञ्जनात्मक, किनकि चलचित्र भनेको चलचित्र जस्तै नै हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो र मेरो चलचित्र प्रायः जस्तो म कमर्सियल चलचित्र गर्न रुचाउने मान्छे होइन।
हजुर हुनु पर्यो। हजुर हजुर हजुर
बिचमा मैले गरेँ ब्लाइन्ड रक्स भन्ने चलचित्र गरेँ, बायोपिक मुभी जस्तै यो पनि बोबी पनि मोरलेस लाइक बोबी के अरे यो बायोपिक जस्तै नै थियो, एउटा प्रेमी र प्रेमिकाको बिचमा भनौँ, श्रीमान श्रीमती, त्यसलाई पनि अलिकति कमर्सियल तरिकाले नै ढालेको थिएँ क्या मैले।
हजुर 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 हजुर
त्यो बाहेक त मेरो अरू त कम्प्लिटली कमर्सियलै मुभी हो, मनोरञ्जन एउटा धेरै पछाडि एउटा फुल कमर्सियल मुभी नेपाली दर्शकले पाउँदैछ, एउटा जहाँ चाहिँ नि फ्रेन्डसिपका कथा छन्, जहाँ चाहिँ नि मायाका कथा छन्, जहाँ चाहिँ नि सोसियल इस्युजहरू जुन छन् त्यो गाउँमा भएको नयाँ ठाउँमा मैले गरेर खिचेको छु, त्यहाँ भएको सोसियल इस्युजहरूलाई पनि उठाएको छु मैले मनोरञ्जनात्मक ढङ्गले भनौँ न,
हजुर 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 दाइ यही कुरा गर्छु म, जस्तो दर्शकहरूले त के अपेक्षा गर्नुभएको छ भने मिलन चाम्सले बनाएको चलचित्र राम्रो हुन्छ होइन, त्यो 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 छ।
यो पनि राम्रो छ।
त्यो कुरा कति कति चुनौती छ दाइलाई यो कुरामा त?
होइन, चुनौती छ। वीरविक्रम 1 चाहिँ नि पक्कै पनि एकदमै हिट भएको चलचित्र होइन त्यो बेलामा, र वीरविक्रम चाहिँ नि नहेर्ने र मन नपराउने दर्शक कुनै पनि छैन।
हजुर
अब यो चलचित्र चाहिँ नि मान्छेहरूले भोलि चाहिँ नि चलचित्र हेरिसके पछाडि वीरविक्रम 1 नै राम्रो थियो भनिदियो भने त्यसको मतलब म चुकेँ,
हजुर त्यही त, त्यो भएकोले गर्दा चुनौती छ नि त फेरि यो
चुनौती भयङ्कर चुनौती छ। जबकि म सुटिङमा जाँदै थिएँ, एउटा रमाइलो घटना, सुटिङमा वीरविक्रम 2 खिच्न जाँदै थिएँ म, वीरविक्रम 1 हामी बसमा गइरहेको थियौँ, वीरविक्रम 1 त्यहाँ लगाइदियो बसमा, हेरेँ मैले आफ्नै चलचित्र हेरेर म डराएँ वीरविक्रम 2 गर्नलाई, किनकि 1 साँच्चै असाध्यै राम्रो बनेको चलचित्र हो क्या।
हजुर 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 धेरै राम्रो थियो। हजुर
त्यो च्यालेन्जिङ चाहिँ नि छ तर फरक छ, किनकि त्यो बेलाको समय र यो बेलाको समय फरक छ।
हजुर
टेक्नोलोजी चाहिँ नि पहिलाको भन्दा एकदमै रिच छ अहिले यो फिल्ममा, र प्रेजेन्टेसनको हिसाबले सायद अलिकति केही हद मात्रामा म खारिए पनि होला पहिलाको भन्दा, जति बुझ्दथेँ जति जान्दथेँ अहिले अलिकति त्योभन्दा राम्रो भयो होला।
हजुर हजुर हजुर।
पक्कै पनि वीरविक्रम 2 अब 1 भन्दा राम्रो छ जस्तो लाग्छ।
अब दाइको अलिकति थोरै पास्टमा म जान चाहेँ। यति धेरै म्युजिक भिडियोहरू निर्देशन गर्नुभएको छ, राम्रा राम्रा निर्देश के अरे गीतहरू दर्शकमाझ दिनुभएको छ, अनि अब फिल्ममा पनि अहोरात्र लागि परिरहनु भएको छ। यति हामीले देख्दाखेरि चाहिँ दाइलाई कस्तो भनेदेखि चाहिँ एउटा फिल्मको लागि नै जन्मेको व्यक्ति, जस्तो सुकै सिचुएसन आओस् त्यो फिल्मको लागि जन्मेको व्यक्ति भनेर चाहिँ हामीले चित्रण गरेको छौँ, त्यस्तो लाग्छ। तर यो पछिल्लो समय यो चलचित्रको अवस्था देख्दाखेरि चाहिँ कस्तो कस्तो महसुस हुन्छ दाइलाई?
दिक्क महसुस हुन्छ। अघि पनि मैले भनिगएँ नि, पशुपतिनाथमा म अघि जुन भन्नुभयो फिल्मकै लागि जन्मेको भनेर, वास्तवमा भन्ने हो भने म चलचित्र क्षेत्रकै लागि जन्मेकै हो। किनकि अब नत्र कुनै पनि मान्छेले पशुपतिनाथमा गएर पशुपतिनाथ भगवान्लाई चाहिँ गएर फिल्मी क्षेत्रलाई राम्रो बनाइदिनु पर्यो भनेर चाहिँ विस गर्दैन क्या।
हजुर, गुलाब होस् भनेर मान्दैन।
त्यसको मतलब चाहिँ म चलचित्र क्षेत्रलाई भयङ्कर माया गर्ने मान्छे। त्यो बाहेक पनि एउटा कुरा के छ भन्दाखेरि नेपाली चलचित्रलाई विदेशी बजारमा अथवा विदेशी मार्केटमा गएर, जस्तै मैले लन्डनमा सुटिङ गरेको छु होइन, लिलीबिली भन्ने चलचित्र मैले लन्डनमै सुटिङ गरेँ, ह्याप्पी डेज लन्डनमै सुटिङ गरेँ।
हजुर हजुर
अब लिलीबिली त अझ झन् पनि स्कटल्यान्ड एउटा चाहिँ नि रमणीय स्थान, जुन ठाउँमा चाहिँ नि नेपाली चलचित्रले गर्वका साथ चाहिँ गभर्मेन्टबाट अथोरिटी लिएर त्यहाँ सुटिङ गरेको पहिलो सिनेमा हो होइन।
हजुर
टर्की भन्ने ठाउँमा नेपाली सिनेमा पुगेकै थिएन, त्यो ठाउँमा गरेँ होइन।
हजुर
नर्वे भन्ने ठाउँमा नेपाली सिनेमा पुगेकै थिएन, त्यो ठाउँमा पनि गएर सुटिङ गरेँ। यसपालि भर्खर इस्ट युरोप अजरबैजान भन्ने ठाउँ नामै नसुनेको देशमा पनि गएर सुटिङ सकिए, जुन अब गीत रिलिज चाहिँ नि हेरी पनि सक्नुभयो होला तपाईँहरूले होइन।
हजुर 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 हजुर
अस्ति चाहिँ मङ्गलबार रिलिज भयो, अब सबैजनाले मन पराइदिनु भएको छ, उहाँहरूलाई thank you very much.
रिलिज भएको छ।
अनि त्यसले गर्दाखेरि कस्तो भनेदेखिलाई एउटा नेपाली चलचित्र र रेड कार्पेटको कुरा भयो, रेड कार्पेटको ट्रेन्ड सेटरको रूपमा चिनिन्छु विदेशको लागि म होइन, जहाँ नेपाली चलचित्रलाई चाहिँ नि मनै पराइँदैन थियो, झुर हुन्छ, प्रिन्ट क्वालिटी नै राम्रो हुन्न भनिन्थ्यो।
हजुर हजुर हुँदैन भन्ने ठाउँमा।
अहिले चाहिँ नि विदेशमा चाहिँ नेपाली चलचित्रहरू पनि राम्रोसँगले चलिरहेका छन्। यो हिसाबले म नेपाली चलचित्रलाई नै मैले धेरै चिज त्याग गरेको छु वास्तवमै भन्यो भने। इन्टरनल कुराहरू धेरै छन्, पछिल्लो सोमा तपाईँको म पक्कै पनि यो कुराहरू पनि म बोल्नेछु।
हजुर हजुर हजुर
तर समग्रमा चाहिँ नि नेपाली चलचित्रलाई म एकदमै, तर यो चिजले चाहिँ नि कहिलेकाहीँ कस्तो भने एकअर्काको चाहिँ नि खुट्टा तानातान, अब चलचित्र क्षेत्रलाई नै बदनाम गराउने काम भइरहेछ यहाँनिर।
हजुर हजुर
यस्तो चिजहरूले गर्दाखेरि चाहिँ एकदमै हताश भएर ओहो ल हुन्न, अब यो तरिकाले हुन्न, अब चाहिँ नि बिजनेसतिर लाग्नुपर्छ, अरू नै चाहिँ नि व्यवसाय गर्नुपर्छ भन्ने पनि नलाग्ने चाहिँ कदापि होइन।
के गरौँ जस्तो होइन दाइ। जस्तो पनि यो जुन चलचित्र पत्रकारिता गरिरहँदाखेरि धेरै निर्देशकहरू जुन धेरै राम्रा राम्रा निर्देशकहरू चाहिँ अलिकति छायामा परेको जस्तो देखिएको छ कि, जुन अब हामीले निर्देशकहरू चाहिँ जुन नयाँ नयाँ निर्देशकहरू अलिकति बढी आउने अनि अलिकति राम्रा निर्देशकहरू हराउँदै हराउँदै जाने जस्तो देखिरहेछौँ। केही समय अगाडि मैले एउटा म त निर्देशक तुलसी घिमिरेलाई नेपाली चलचित्रको राजै निर्देशक भनेर भन्छु उहाँलाई होइन, जसले नेपाली चलचित्र क्षेत्रलाई यो कुरा हामीले स्वीकार्नु, जसले नेपाली हलसम्म दर्शकहरू तानिदिनु भएको छ होइन।
एकदम एकदम मैले
त्यो भएर उहाँसँग कुरा गर्दाखेरि यही माहौल देखेर खोइ अब तात्तिनु भएको छैन नि त, उहाँ पनि तात्तिनु भएको छैन।
हो
किन यो के भइरहेको, यो एउटा तपाईँहरूकोमा एउटा युनिटी नभएको हो कि, यो युनिटी नभएको हो कि?
पक्कै पनि हो
अब युनिटी बनाउनलाई किन तपाईँहरू आफ्नै चलचित्र क्षेत्रलाई तपाईँहरूमा यो किन यस्तो भइरहेको छ? एउटा कि मिटिङ गर्नु पर्यो कि केही भन्नु पर्यो कि सम्पूर्ण पत्रकारहरूलाई भन्नु पर्यो कि नभए चलचित्र हामी भन्छौँ अन्तर्राष्ट्रिय चलचित्रको कुरा गर्छौँ, चलचित्र ओस्कारमा पुगेन फलान ठाउँमा पुगेन भन्छौँ, तर यहीँ यस्तो गुट भइरहेको छ कि यो के गर्दा चाहिँ हुन्छ होला त?
होइन।
यो चाहिँ तपाईँको विचार चाहिँ?
होइन यस्तो छ, अब कस्तो छ भनेदेखिलाई यहाँ मैले आफूले प्रष्ट मैले देखेको कुरा के छ भनेदेखिलाई अब तुलसी दाईलाई एउटा ठाउँमा राखौँ, किनकि तुलसी दाईलाई म अत्यन्तै सम्मान गर्ने मान्छे, नेपालको एकमात्र निर्देशक जसको खुट्टा छोएर म जहिले पनि उहाँलाई आदर गर्छु।
हजुर हजुर
जबकि तुलसी घिमिरे जस्तो निर्देशक नेपाली चलचित्र क्षेत्रमा नभएको भएदेखि आज चाहिँ नि नेपाली चलचित्र क्षेत्र हामीले भन्न पाउँदैनथ्यौँ क्या।
हजुर
सो हाम्रा उहाँ त हाम्रा लागि त अब त्यो भनौँ न त्यो एउटा जुन हामीले आदर गर्नुपर्ने मेरो लागि चाहिँ भनौँ पर्सनल्ली त्यो त त्यो साध्य नै छैन क्या।
हजुर हजुर छँदैछ। तपाईँले भन्नुभयो एउटा निर्देशक तुलसी घिमिरेको कुरा गर्नुभयो र तपाईँ आफै यो चलचित्र क्षेत्र हुन्छ, तपाईँले यति रेस्पेक्ट गरेर बोलिरहनु भएको छैन, तर अहिलेका कलाकारहरूमा यति रेस्पेक्ट पनि देखिँदैन क्या दाइ?
छैन त्यो पहिला जस्तै म म्युजिक भिडियो डाइरेक्टरकै कुरा हुँदाखेरि म्युजिक भिडियो डाइरेक्टर पहिला भन्दाखेरि नै मलाई गर्व लागेर आउँथ्यो।
यो हजुर
त्यति बेला म्युजिक भिडियो डाइरेक्टरहरू थिएन, यो DSLR क्यामेराहरू आएको थिएन त्यो बेलामा होइन।
हजुर हजुर हजुर
त्यो बेलामा म्युजिक भिडियो डाइरेक्टर हुँदाखेरि नै यत्रो म म्युजिक भिडियो डाइरेक्टर भनेर परिचय गर्दाखेरि गर्वले छाती फुल्थ्यो।
हजुर
अब कलाकारहरू पनि मैले धेरै पुरानोदेखि लिएर नयाँ कलाकारसँगै काम गरेको छु। त्यो बेलामा क्यामेरा ढोगिन्थ्यो, डाइरेक्टरलाई आएर ढोगिन्थ्यो, टेक्निसियनहरूलाई गएर ढोगिन्थ्यो, नमस्कार।
ढोगिन्थ्यो। हजुर
अहिले त्यो छँदै छैन, अहिले त अब त्यो कुरै नगरौँ।
कुरै नगरौँ दाइ।
तर उनीहरूमा युनिटी थियो चलचित्रलाई, हाम्रो आम नेपाली आम चलचित्रलाई नै हाम्रो चलचित्रलाई कसरी अन्तर्राष्ट्रिय लेभलमा लाने भन्ने थियो।
हजुर
हाम्रो त त्यो छैन, न गभर्मेन्टले हेरेको छ छैन। एउटा तपाईँको के अरे राष्ट्रिय चलचित्र पुरस्कार त चाहिँ गराउनु सकेका छैन होइन।
भनेपछि
हामीलाई पनि आश हुन्छ नि त, राम्रो काम गरिन्छ होइन, मूल्याङ्कन गरोस्, एउटा चाहिँ राष्ट्रले मूल्याङ्कन गरोस् भन्ने चाहिँ डेफिनेटली हुन्छ।
काम गर्नेलाई मूल्याङ्कन होस् भन्ने।
त्यसैको लागि गरे त होइन, तर पनि त्यो चिजहरू भनेको चाहिँ ऊर्जा दिन्छ, त्यो चिजहरूले हौसला दिन्छ।
हजुर,
तर यहाँ खासै केही गरिएको देखिन्न क्या त्यो चिजले चाहिँ।
देखिँदैन। अब मलाई यही भन्न मन लाग्यो, जस्तो हाम्रो दर्शकहरू नेपाली चलचित्रहरू आएनन् भनेर भन्नुहुन्छ, दर्शकहरू आइरहनु भएको छ, जस्तो दर्शकहरू नेपाली चलचित्र हेर्नलाई दर्शकहरू आइरहनु भएको छ, दर्शकहरूले हेरिरहनु भएको छ। तर यहाँ पछिल्लो समय चाहिँ जुन हामी यहाँ बसेर हेर्छौँ, हामीले त तपाईँहरूका कुरा जनतामाझ पुर्याउने हो, दर्शकमाझ पुर्याउने हो, दर्शकका कुराहरू तपाईँमाझ पुर्याउने हो। तर यहाँ चाहिँ तपाईँहरू बिचैमा, तपाईँहरू चलचित्रकर्मी बिचैमा खुट्टा तानातान, कसैले यो फिल्मको बारेमा यो भनिदिएको छ, कसैले फिल्मको बारेमा त्यो भनिदिएको छ, त्यो भनेको गर्दाखेरि त दर्शकहरू आएनन् होइन कि तपाईँहरू बिचमा नै यस्तो भइरहेको छ जस्तो।
अनि यस्तो छ, कस्तो छ भने यो सबैभन्दा ठुलो समस्या भनेको फेसबुक हो।
हजुर हजुर
फेसबुकमा चाहिँ नि लेख्नको लागि सबैलाई चाहिँ नि के अरे स्वतन्त्र छ होइन, स्वतन्त्र बनाइदिएको छ।
हजुर,
तपाईँको फेसबुकमा मन लागेको कुरा जे पनि लेख्न पाइन्छ। अनि यहाँ कस्तो छ भने त्यो बेला एकदमै ठुलो समस्या भनेको एकदमै लेख्ने मान्छेहरू पनि बायोस छ क्या। अब मन नपरेको मान्छे त्यो मान्छेसँग रिसिपी छ भने लेखिदिइहाल्छ, त्यो कुरा त अडियन्सले त देख्छ त्यो कुराहरू, अनि अडियन्स पनि भड्किने भए त्यो कुराहरू, त्यो एउटा पाटो छँदैछ।
लेखिदिइहाल्यो। हजुर, सबै देख्छ, छर्लङ्गै देख्छ।
तर कस्तो भनेदेखिलाई मुख्य समस्या भनेको अबको समस्या भनेको गभर्मेन्ट लेभलबाट यदि चाहिँ यो कुराहरूको साम्य भएन भनेदेखिलाई नेपाली चलचित्र चाहिँ उकालो लाग्नु एकदमै गाह्रो छ।
आफूले रोजेको फिल्ड, आफूले यति दुःख गरेर म्युजिक भिडियोबाट होइन, त्यहाँबाट सङ्घर्ष सुरु गरेर यस्तो गर्छु भने अब भन्दै हुनुहुन्छ पशुपतिमा गएर पनि आफ्नो लागि केही माग्नुपर्ने ठाउँमा पनि एउटा चलचित्र क्षेत्रको लागि मागेर आएँ भनेर भन्नुभएको छ भनेदेखि यो समग्र देखिरहँदाखेरि चाहिँ मनमा चाहिँ साह्रै दुःख लाग्दो होला तपाईँलाई होइन?
मागे हो प्रत्येक दिन सुत्दा उठ्दाखेरि तपाईँको यही कुराहरूले एकदमै बढी टर्चर हुन्छ। न मलाई फ्यामिलीबाट टर्चर छ होइन, खाना लाउन मजाले पुगेको छ, मजाले हिँडेको छु गरेको छु, तर चलचित्र क्षेत्रले वास्तवमै भन्ने हो भने यो जतिको टर्चर केही पनि छैन होला क्या।
सबैमा शान्त छ बरु होइन? हजुर
मलाई आर्यनले पठाएको थियो, एउटा आर्यन सिग्देलले, अब बाबु के छ हालखबर ठिकै छ भनेर भनेको, दाइ एकदम टाउको दुखिरहेछ भनेर, कस्तो खालको टाउको दुख्यो भनेको तिन प्रकारको टाउको दुखाइ हुँदो रहेछ क्या, एउटा चाहिँ माइग्रेन, अनि एउटा अर्को कुनै एउटा नर्मल हेडेक कुनै के, अनि एउटा चाहिँ चलचित्र क्षेत्रको चाहिँ माइग्रेनको यति कति हुँदो रहेछ, अर्कोको एउटा यति आधा पाटो।
हजुर, ए हजुर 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 हजुर,
यो चलचित्र क्षेत्र भनेको चाहिँ टाउको पुरै टाउको दुख्दो रहेछ। यति चित्त बुझ्यो कि यो क्षेत्र भनेको त्यस्तो चलचित्र, यो त्यो क्षेत्र भनेको चाहिँ त्यस्तो ठाउँ हो क्या।
हो जस्तै भयो। हजुर हजुर
यो एकदमै हेडेक लिएर हिँड्नुपर्ने, कहाँ कता के चाहिँ नि राजनीति गरिरहेको हुन्छ थाहा हुँदैन हेर्नुहोस् होइन।
हजुर हजुर
धेरैबाट हामीलाई चाहिँ नि चलचित्र मेकर त वास्तवमा भन्यो भने एकदमै हामी पीडामा छौँ क्या।
हजुर,
अझ म त चलचित्र निर्माताहरूलाई त म सलाम गर्न चाहन्छु, जसले चाहिँ नि करोडौँ लगानी गरेर चलचित्र बनाउँछ, एक पैसा गोजीमा आउँदैन होइन।
यस्तो हुँदा
भोलि चाहिँ नि हिट भयो भनेदेखिलाई कलाकार चाहिँ नि एकदम वाही वाही पाएर चाहिँ उ गर्छन् होइन।
हुन्छ, अरू चाहिँ सबै छाया।
हामी त चाहिँ मेकरहरू त जहिले पनि छायामा हो। किनकि यो कुरा म किन भन्दैछु भने भोलि चाहिँ मैले कलाकारको विषयमा चाहिँ मैले फेरि यो फेरि कलाकारको खेदो गर्नु खोजेको होइन, म कलाकारलाई अत्यन्तै सम्मान गर्ने मान्छे हो।
हजुर हजुर, हो,
नेपाली चलचित्र क्षेत्रमा साँच्चै भन्ने हो भने कलाकारहरूलाई म जतिको सम्मान गर्ने निर्देशक कोही पनि छैन भन्छु म ठोक्काका साथ।
हजुर हो,
तर पनि चित्त दुखाइ कहाँ छ भनेदेखिलाई यदि कलाकारसँग चित्त दुखाएर मैले भोलि केही बोलिहालेँ भनेदेखिलाई हेर्नुहोस् दर्शकले मलाई यति गाली गर्छन्, त्यो कुरा त मैले एक्सपिरियन्स गरिरहेको छु, सिधै कोमामा जाने बनाइदिन्छ होइन।
हजुर बनाइदिन्छन् होइन?
रियालिटीमा म बोलेँ भनेदेखिलाई, किनकि कलाकारलाई जुन तरिकाले पर्दामा हेरिन्छ नि, त्यहाँ हेर्दाखेरि त एकदमै हिरो हिरोइनलाई बचाउने, समाजलाई चाहिँ परिवर्तन गराउने होइन।
हजुर हजुर, ए तर दर्शकहरूले पनि कुनै दर्शकहरू, तर कतिपय दर्शकहरूलाई पनि थाहा हुन्छ कि त्यो कलाकारलाई नचाउने काम पनि निर्देशकको हो भन्ने कुरा, र जुन आजसम्म जो कलाकारहरू त्यो ठाउँमा पुगिरहनु भएको छ त्यो कलाकार सिङ्गल पुगेको होइन नि, होइन?
होइन जेन्युन होइन, त्यही त अब जेन्युन चाहिँ नि फ्यानहरूले चाहिँ नि जसले चाहिँ नि अब मेकरलाई राम्ररी बुझ्छन् त्यो चाहिँ नि दर्शकहरूलाई त थाहा छ।
हजुर हजुर हजुर
तर धेरै जसो चाहिँ नि कस्तो भने अब हिरो भनेको हिरो नै होइन, हिरोइन भनेको हिरोइन नै होइन भन्ने चाहिँ नि रियलमा पनि त्यही नै देख्नुहुन्छ क्या।
हजुर हजुर, हिरोइन नै हो। हजुर हजुर
तर कतिपय ठाउँमा त्यस्तो नहुन पनि सक्छ होइन।
हजुर हजुर
मैले यहाँ फेरि यहाँ सबैजनाको कुरा गरे होइन, किनकि आदरणीय कलाकारहरू हुनुहुन्छ जुन कलाकारहरूलाई अत्यन्तै सम्मान गर्छु मैले, किनकि मेरो लाइफमा चाहिँ नि राजेश हमालदेखि लिएर पुरानो गोपाल भुटानी अङ्कल, राजेश हमालदेखि लिएर अहिलेका नयाँ पुस्ता पल शाहसँग काम गरेको छु होइन।
हजुर, जोसँग काम गरिरहनै पर्ने हुन्छ। हजुर हजुर हजुर
धेरै कलाकारसँग काम गरेकोले गर्दाखेरि चाहिँ नि पहिला त्यस्तो थिएन क्या होइन।
हजुर हजुर,
अहिले चाहिँ नि अलिकति त्यस्तो छ, दुःख लागेर आउँछ, कलाकारभित्रै राजनीति, कलाकारले नै राजनीति गरिदिने त्यस्तो चाहिँ नि देखेको छु मैले, त्यो चाहिँ नि दुःख लागेर आउँछ।
त्यस्तो आयो, देखियो। हजुर
तर एट the इन्डमा हामीले अघि मैले भने जस्तो नेपाली सिनेमालाई बचाउनु छ भने पक्कै पनि हामी एकजुट भएर जान जरुरी छ।
अबको चलचित्र क्षेत्रलाई चाहिँ अब कस्तो स्थिति देख्नुभएको छ? अब आउने जति अब हिजोको दिनसम्मको कुरा नगरौँ, भोलिको दिनसम्म देख्दाखेरि एउटा निर्देशकको पार्टबाट आफ्नो भविष्य अथवा समग्र नेपाली चलचित्रको भविष्य कस्तो देख्नु भएको छ?
अनि समग्र अब यही तरिकाले जाने हो भने त मैले भने 5 वर्ष पछाडि नेपाली चलचित्र रहँदैन, कन्फर्म हो। तर यदि गभर्मेन्ट सेक्टरबाट पनि चलचित्र क्षेत्रप्रति केही चाहिँ नि सहयोग र केही चाहिँ नि एउटा राम्रो प्याकेज लियो भनेदेखिलाई पक्कै पनि चलचित्र क्षेत्र उँभो लाग्नेछ, पहिलो कुरो।
हजुर हजुर हजुर,
दोस्रो कुरो, चलचित्र पत्रकारहरू जो हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गर्नु पर्यो, खालि नेगेटिभ कुरा मात्रै होइन क्या।
कुरा भएन, सही सत्य कुरा अगाडि आउनु पर्यो।
हामी चाहिँ नि बलिउड चलचित्रको चाहिँ हामी बोल्न डराउँछौँ, हलिउड चलचित्रका बोल्न डराउँछौँ, त्यहाँ पनि कति गल्ती, ओस्कार फिल्म चाहिँ नि ओस्कार जितेका चलचित्रहरूमा कति गल्तीहरू भेटिन्छन् क्या, मैले देखाएको छु स्वयं कति होइन।
हजुर हजुर हजुर,
तर के अरे हाम्रा चलचित्रहरू भने पछाडि चाहिँ पहिले हामी दिमागमै कसरी लिएर गएको छौँ भनेदेखिलाई पहिले यो चलचित्र पहिले दिमागमा नेगेटिभ
भाइब्स लिएर गएपछि
भाइब्स लिएर गइसकिसके पछाडि त्यो राम्रो देखिन्न नि त।
हजुर।
सो पहिलो कुरा के हो भनेदेखिलाई हामीले नेपाली दर्शकलाई तान्नका लागि चाहिँ कसरी हुन्छ राम्रा चलचित्रहरूलाई प्रोत्साहन गरौँ, त्यसलाई चाहिँ नि पर्सनल इस्युज नबनाउँ क्या त्यो।
होइन, हाम्रो चाहना भनेको चाहिँ जसरी भए पनि अब चलचित्र राम्रो राम्रो चलचित्र आओस्, जुन पनि अब बिचरा उहाँहरूले यति लगानी गर्नुभएको छ, लगानी उठोस् भन्ने हाम्रो चाहना। र म यसै विषयमा बुझ्न मात्रै खोजेको मैले यसो।
तर फेरि अरू डेटमा भन्दिनँ, तर यो दुईवटा चाहिँ दसैँ तिहार र चाहिँ नि यो डेट भनेको चाहिँ तपाईँ ढुक्काउनु हतपत घाटा जाँदैन
हजुर, नजाने। अब म अन्त्य कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छु। दाइसँग धेरै कुराकानी गर्ने थियो, यहाँको चलचित्रको समयमा पनि हामी कुराकानी गर्ने नै छौँ, टकसोमा बस्नेछौँ, बहस गर्नेछौँ। अन्त्यमा मिलन चाम्सलाई चाहिँ कस्तो चलचित्र बनाउन पाए हुन्थ्यो भन्ने चाहना त्यो मनभित्र बोकेर बसिरहनु भएको छ?
हो। कस्तो चलचित्र बनाउने चाहना भन्दा पनि त्यो मैले सुरु गरिसकेको छु, चलचित्र गोर्खा प्रोटेक्टर भन्ने। यो चाहिँ नि चलचित्र हाम्रो गोर्खाली जसले नेपाललाई संसारभर चिनायो, त्यस पछाडि सगरमाथा अनि भगवान् गौतम बुद्ध, यो तिनवटा चिजलाई नेपाललाई कुन कुन चिजले चिनाउँछ त भन्दाखेरि यी तिनटै कुराहरू हुन् क्या। नेपाल किन आउँछन् पर्यटकहरू भन्दाखेरि भगवान् गौतम बुद्धको देश भनेर आउने हो कि त सगरमाथाको देश, सगरमाथा चढ्नका लागि, एउटा चाहिँ गोर्खालीको देश कस्तो रहेछ भनेर हेर्न आउने हो।
हजुर
तिनवटा चिजले आउँदैछ। यो तिनटै चिजलाई उ गरेर चाहिँ मैले तपाईँको चलचित्र गोर्खा प्रोटेक्टर बनाउँदैछु। यो 2020 को इन्डमा रिलिज हुन्छ ग्लोबल्ली, not नेपालमा मात्रै होइन, अल ओभर the world.
हजुर
निकै ठुलो प्रोजेक्ट हो यो। यसको गृह कार्यमा म लागेको झन्डै 7-8 वर्ष भयो। यो चलचित्रले मैले चाहिँ नेपाललाई चिनाउने मेरो अथवा नेपाली चलचित्रले पनि अब एउटा एक किसिमको एउटा फड्को मार्छ भन्ने मैले विश्वास लिएको छु अन्तर्राष्ट्रिय स्तरमा, पहिलो कुरो। दोस्रो कुरो चाहिँ नेपालीलाई चाहिँ नि चिनाउनु। अनि फेरि कस्तो भने हामी चलचित्र मेकरहरूले अमेरिकामा चाहिँ नि अमेरिकन आर्मीको चाहिँ नि एकदमै धेरै चलचित्रहरू बन्यो होइन, अनि हाम्रो जुन गोर्खालीको बारेमा अहिलेसम्म चलचित्र बनिएको छैन क्या, प्रपर चलचित्र बनिएको छैन।
हजुर
यो चाहिँ नि गोर्खालीलाई को सम्मान स्वरूप र चाहिँ मैले यो चलचित्र गर्दैछु, किनकि नेपालको लागि, हाम्रो देशको लागि हामी गोर्खाली भने पनि नेपाली भने पनि एउटै हो, तर गोर्खालीको ठुलो कन्ट्रिब्युसन छ क्या।
हजुर हजुर
यो भित्री कुराहरू धेरै छन् चाहिँ नि नेपाल गभर्मेन्टले पाउने सहयोग
हजुर।
चाहिँ नि गोर्खालीको कारणले गर्दाखेरि र जुन चाहिँ नि संसारमा जुन तरिकाले हामीलाई नेपाललाई चिन्छ, जुन हामी नेपालीहरू संसारभरि हामी छरिएका छौँ, वास्तवमा त्यो चाहिँ नि गोर्खालीको जुन एउटा रेपुटेसन छ त्यो कारणले गर्दाखेरि हामीलाई कुन तरिकाले हेरिन्छ होइन भन्ने कुराहरू चाहिँ नि यो फिल्म मार्फत चाहिँ मैले देखाउँदैछु क्या।
यहाँको दाईको चाहना छिट्टै पुरा होस् र Nepali चलचित्र क्षेत्रलाई अन्तर्राष्ट्रिय स्तरमा पनि दर्शकहरूले हेर्न पाउन् र यहाँको जुन हामीले भनौँ नेपाली चलचित्र क्षेत्रको लागि जन्मेको एउटा मान्छे भनेर हामीले चित्रण गरेको छौँ, त्यो कहिले पनि नघटोस् तपाईँमा।
Thank you very much,
त्यो सधैँभरि हामीले जस्तो सुकै स्थिति आउँदा पनि सक्रिय भएर र यसरी नै कुराकानी गर्न पाइयोस्।
thank you, thank you,
र अन्त्यमा दर्शकहरूलाई के भन्नु छ भने हाम्रो टेलिभिजन
thank you. सबैजना दर्शकहरूलाई ढिलै भए पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। जेठ 3 गते तपाईँहरूले एकदमै मन पराइदिनु भएको विरबिक्रम 1 को अर्को सिरिज, सिक्वेल होइन है फेरि सिरिज विरबिक्रम 2 आउँदैछ, हलमा गएर हेरिदिनु होला। धन्यवाद।
दाइ यति व्यस्त हुँदा हुँदा नै हाम्रो कार्यक्रमको निम्तो स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ निर्देशक मिलन चाम्स, जसको चलचित्र विरबिक्रम 2 जेठ 3 गते रिलिज हुँदैछ। त्यसै विषयमा र केही नेपाली चलचित्रका अहिलेका समसामयिक विषयमा हामीले कुरा गर्यौँ। फेरि अर्को हप्ता यस्तै एकजना सेलिब्रिटीको साथ उपस्थित हुने नै छौँ। तपाईँ भने इन्डिजिनियस टेलिभिजन हेर्दै गर्नुहोला। इन्डिजिनियस टेलिभिजनमा हेर्न छुटाउनुभएका सम्पूर्ण कार्यक्रमहरू युट्युब सर्च गरेर पनि हेर्नुहोला। नमस्कार।